यो अहिलेको कोरोनाको महामारीको बेलामा दीर्घरोगी जो अस्पताल गएर अक्सिजन लिन नसक्ने दीर्घरोगी हुनुहुन्छ, कोभिडको कारणले अस्पताल जान खतरा हुनसक्छ, उहाँहरूको लागि दुर्गम क्षेत्रका पालिकाहरूमा सञ्चालन गरिने आइसोलेसन सेन्टरको लागि र कोभिड स्वास्थ्यकर्मीले सल्लाह दिएका कोरोना सङ्क्रमित तर घरमै अक्सिजन दिएर बस्न मिल्ने बिरामीको लागि यो अक्सिजन सिलिन्डरको रेगुलेटर फिटिङ गर्ने र लगाउने तरिकाको संक्षिप्त जानकारी दिनेछु। यो चाहिँ सबैलाई पक्कै पनि लाभदायक हुनेछ। प्रथम मैले यसको लागि चाहिने सामग्रीहरू भन्दैछु। एउटा अक्सिजन सिलिन्डर चाहियो। सिलिन्डर साइज अनुसार हुन्छ। यो सबभन्दा सानो साइजको हो, अर्को भन्दा ठुलो साइजको हुन्छ, अर्को सबभन्दा माथिको साइजको। सबभन्दा महत्त्वपूर्ण कुरा सिलिन्डर पल्टिएर बिरामीलाई चोट लाग्ने हुन्छ। सिलिन्डर चाहिँ बिरामीको नजिक राख्नुपर्ने भावनाले सिलिन्डर पल्टिनेबाट बचाउनलाई यसलाई खामो अथवा घरको पिल्लर अथवा केही चिज जुन चिज नपल्टिने चिजमा सपोर्ट दिएर बाँध्नुपर्छ राम्रोसँग, त्यो चिज चाहिँ ध्यान दिनु होला, नत्र पल्टेर बिरामीलाई अथवा अरू मान्छेलाई चापेर चाहिँ त्यसबाट दुर्घटना हुनसक्छ। यसको लागि चाहिने अर्को चिज एउटा पाइप रिन्च, यो सामान्य पाइप रिन्च जता जुनसुकै ठाउँमा पनि पाइन्छ। गाउँ गाउँमा खानेपानीहरू सञ्चालन हुन्छ, खानेपानी योजना अथवा चाहिँ यो सामान्य प्लम्बिङ घरको धाराहरू जोड्ने प्लम्बिङ गर्ने मान्छेहरूसँग पनि हुन्छ यो। अर्को यो अक्सिजनको फ्लोलाई, अक्सिजनको बहावलाई चाहिँ घटाउने बढाउने चिज हुन्छ। यो चिज चाहिँ स्पेसल अक्सिजन पाउने ठाउँमा मात्रै पाउँछ, अन्यत्र पाउँदैन यो चिज। अर्को चाहिँ यो अक्सिजनको रेगुलेटर भयो। यो रेगुलेटरमा यो कभर हुन्छ, रेगुलेटरमा एउटा पाइप हुन्छ, यो पाइपबाट नाकबाट दिने हो। यो पाइप चाहिँ अर्को मास्कवाला पनि हुनसक्छ। यो चाहिँ अलग्गै 200-300 रुपियाँमा मास्कवाला पनि अलग्गै किन्न पाइन्छ। अहिलेको समयमा अलिक थोरै बढी पर्ला पैसा। अर्को हुन्छ मिटर। यसमा चाहिँ अक्सिजनको मिटर हुन्छ। खाना पकाउने ग्यासहरूमा जस्तै त्यो मिटर देखिने हुन्छ। यो होटलहरूमा चाहिँ यस्तो मिटरमा ग्यासहरू पनि राखेको हुन्छ। यो चाहिँ बन्द गर्ने खोल्ने हो। कुनै कुनैमा बन्द गर्ने खोल्ने अलिकति ठुलो पनि हुनसक्छ। र एउटा यो छ, यसको माथि चाहिँ एउटा यस्तो यस्तो रबरको गोली जस्तो हुन्छ, साइकलको छटरा जस्तो गोली। यो गोली चाहिँ ग्यास खोल्दाखेरि यो माथि आउनुपर्छ। अर्को हुन्छ यो पानी राख्ने भाँडो हुन्छ। यो अक्सिजन चाहिँ यसमा बुलबुल बुलबुल गरेर अक्सिजन यबाट बाहिर निस्किनुपर्छ। अब म यसको जोड्ने तरिका सिकाउँदैछु। सर्वप्रथम यो लिने, यो अहिले चाहिँ नजोड्ने, सर्वप्रथम यो लिने, यो ल्याएर यहाँनिर भएको चुडीमा यसलाई चाहिँ हामीले यसै गरी फिट गर्ने। यो सामान्य यसरी सजिलोसँग फिट हुन्छ। यदि यो फिटिङ गर्दाखेरि लिक भएमा यसमा चाहिँ पेपर टेप पनि लगाउन सकिन्छ। पेपर टेप सामान्य यो के अरे यो चुडीमा लगाउने टेप सबै प्लम्बरकोमा हार्डवेयर पसलहरूमा उपलब्ध हुन सक्छ। यसलाई चाहिँ मैले यसरी कस्दैछु। यसलाई चाहिँ यसरी यो सजिलोसँग कसिन्छ। कसिसकेपछि यसलाई चाहिँ यो पोजिसनमा राख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि यसलाई सामान्य पाइप रिन्चले यसरी टाइट गर्न सकिन्छ। पाइप रिन्चमा यो चुडी चाहिँ मिस हुनु हुँदैन। पाइप रिन्चले यसरी पूर्ण रूपमा टाइट भएको छ। अब टाइट भइसकेपछि यसरी मिटर टाइट भयो। टाइट भए यो चाहिँ यहाँनिर यसरी लगाउने हुन्छ। यो चाहिँ हातले नै कस्न सकिन्छ। यसरी सामान्यतया यसरी घुमाए पनि हुन्छ। कुनै कुनैमा फरक हुन्छ। यसको उद्देश्य के बुझ्नु पऱ्यो भने यसरी चाहिँ यसलाई चाहिँ हामीले टाइट गर्ने हो। टाइट गरिसकेपछि यो अक्सिजन दिने पाइप भयो। यो पाइपलाई हामीले यसमा यसरी जोड्यौँ र अक्सिजन दिनको लागि रेडी भयो। अनि यो पाइपलाई चाहिँ यसरी नाकमा छिराएर, सामान्य यसरी नाकमा छिराएर हामीले यसरी पछाडि लगेर यसरी टाइट गर्न सकिन्छ। र टाइट गरेर मुख बन्द गरेर नाकबाट मजाले सास तान्ने र नाकबाटै सास फाल्ने। रेगुलेटर पनि दुई तिन किसिमको हुन्छ। सामान्यतया दुई किसिमको हुने गर्छ। एउटा रेगुलेटर हामीले यसरी सिधै फिटिङ गर्ने हुन्छ, यसको तल हुन्छ नजर। कुनै कुनैको यसको चाहिँ साइडमा छ, यसको साइडमा छ, साइडमा भएको चाहिँ मिटर चाहिँ यसरी तेर्सो फिटिङ गर्नुपर्छ। जसरी पनि यो पानी आउने, पानी बुलबुल गर्ने भाग र यो माथिको मिटर देखाउने चाहिँ यस्तो अपराइट पोजिसनमा हुन्छ, सिधा पोजिसनमा बस्यो भने चाहिँ मिल्छ। त्यो भएर त्यो चाहिँ ख्याल गर्नुपर्छ। एउटा यसको चाहिँ तेर्सो छ, यो अघि हामीले जुन डिस्प्ले गरेको यसको चाहिँ सिधा छ, यसरी सिधै फिट हुन्छ। पानी चाहिँ मैले जगमा पानी मगाएको छु। यसमा चाहिँ सुरुमा नयाँ आउँदाखेरि एकपटक पखाल्दा पक्कै राम्रो हुन्छ। यो यसलाई पखाल्दा फालिदिनु। त्यसपछि यहाँनिर चिन्ह हुन्छ यसको वाटर लेभल, न्यूनतम लेभल र maximum level, minimum level भनेर लेखेको हुन्छ। त्यो लेभलसम्म म्याक्सिममसम्मै हामीले पानी भर्छौँ। अहिले म्याक्सिमम पानी भरिसकेपछि यसलाई हामीले सजिलोसँग यसमा लगाउँछौँ। यो चाहिँ यसमा फिट भएको छ। त्यसपछि हामीले अब यो अक्सिजनको मेन भल्भलाई चाहिँ यसलाई चाहिँ यसमा चोट नलाग्ने गरी, यो चिज फुट्न सक्छ, यसमा चोट नलाग्ने गरी दुईजनाको पनि सहारा लिन सक्नुहुन्छ, किनभने कहिलेकाहीँ यो सिलिन्डर पल्ट्यो भने रेगुलेटर फुट्न सक्छ। यसलाई चाहिँ यसरी हान्नुपर्छ, सजिलोसँग खुल्दैन। यसरी।
यसरी हान्नुपर्छ र यो खोल्ने क्रममा यो नोजल चाहिँ सधैँभरि बन्द हुनुपर्छ, अन्यथा फोर्समा अक्सिजन आउँदाखेरि यो माथिको फुटेर निस्किन सक्छ अथवा तलको पनि फुटेर निस्किन सक्छ। यो हामीले खोलिसकेका छौँ। खोल्दाखेरि यसको हेर्नुहोस्, यो मिटर चाहिँ बढ्यो। यसमा चाहिँ खासमा यो 1600 1500 2000सम्म आउनुपर्ने, अब यसमा ग्यास कम छ, 1000 प्रेसर मात्रै छ, 1000 प्रेसर आएको छ यो मिटरले। अब हामीले यसलाई यसरी अब यो नोजललाई खोल्यौँ भने अक्सिजन खुल्यो। अब खुल्ने बित्तिकै यो गोली माथि आयो। यो गोली जति माथि आउँदैछ यसमा इन्डिकेटर आउँछ। अहिले हामीले 5 लिटर प्रति घन्टाको दरले दिइरहेछौँ, 10 लिटर प्रति घन्टा, 15 लिटर प्रति घन्टा। सामान्यतया होम आइसोलेसनमा अथवा घरमा चाहिँ अरू दीर्घ रोगीहरूलाई दिनुपर्ने भनेको 2 लिटर प्रति घन्टा हो। त्यो भनेको यहाँनिर यो गेडीलाई चाहिँ एकभन्दा अलिकति माथि 2मा राख्नुभयो भने अक्सिजन आएर हेर्नुहोस्, पानी यसरी बुलबुल गरिरहेछ। र अक्सिजन दिँदै गर्दा पानी घट्छ आफै, हाम्रो शरीरमा यो अक्सिजनमा मिसिएर केही मात्रामा पानी पनि आउने हुँदा घट्छ। घटे पनि फेरि यसलाई रोकेर यसरी बन्द गरेर रोकेर फेरि पानी फिलिङ गर्नुपर्छ। मिनिमम आउँदासम्म फरक परेन, मिनिममभन्दा तल आउनु थाल्यो भने पानी भर्नुपर्छ। अब यो त भयो फिटिङ गर्ने तरिका। अनि ग्यास सिद्धिएको जानकारी चाहिँ यहाँबाट बुलबुल पनि आउन छोड्छ। अनि सकेसम्म यसलाई चाहिँ पुरै पछि ग्यास आउन छोड्दै गएर पनि यसलाई पुरै खोलिदिने, पुरै खोलेपछि यसको ग्यास पुरै सक्यो भन्ने थाहा हुन्छ। त्यसपछि अक्सिजन ग्यास सिद्धियो भने यो चाहिँ अहिले मैले यसमा अक्सिजन भएको हुनाले यसलाई मैले बन्द गर्दैछु, नत्र भने बन्द गर्नु पर्दैन। यो त भयो अहिलेसम्म हामीले फिटिङ गर्ने तरिका, दिने तरिका सिकायौँ। अब हामीले यसलाई सिद्धियो भने फेर्नु पनि पर्यो, फेर्ने तरिका हामी सिकाउँदैछौँ। यसमा लाग्ने अनुसार रिन्ची मिलाउने, रिन्ची मिलाइसकेपछि हामीले यसरी चाहिँ गऱ्यो भने यो चाहिँ सिम्पल हल्का खुल्ने बित्तिकै यो फ्रीवाला हुन्छ, यो जसले पनि जान्ने कुरा हुन्छ। यति नै भएपछि यो छुट्टियो, यो सक्यो, यसरी चाहिँ छुट्यो। छुटेपछि अब यो अक्सिजन सिलिन्डर रेडी भयो। तपाईँले अर्को सिलिन्डर ल्याएर फेरि पुनः यसरी जोडेर फेरि अक्सिजन प्रयोग गर्न सक्नुहुन्छ। ठुलो सिलिन्डरमा जोड्दाखेरि अलिकति समस्या आउन सक्छ, त्यही भएर आफूलाई सजिलो हुने गरी ठाउँ चाहिँ गर्नुपर्छ। पक्कै पनि तपाईँहरूलाई यो लाभदायक नै भयो होला। धन्यवाद। फेरि अर्को हामीले यस्तै अहिलेको कोरोना कालमा सन्देश हुने सन्देशमूलक सामग्री फेरि लिएर आउनेछौँ। धन्यवाद।